दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई स्वागत छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई हामीले विभिन्न विषयहरू उठान गर्दै आएका छौँ र आज हामी बाँकेमा मुस्लिम समुदायका महिलाहरूको विषयलाई लिएर कुराकानी गर्दैछौँ र त्यसै अन्तर्गत आज हामी नेपालगञ्जको एउटा मदरसामा आइपुगेका छौँ र यो मदरसा धेरै पुरानो पनि हो र यहाँ माविसम्मको पढाइ हुने गर्छ। तर यहाँका जो प्रिन्सिपल हुनुहुन्छ उहाँले चाहिँ यस विद्यालयमा या यस मदरसामा चाहिँ आवश्यकता अनुसारको शिक्षक नभएकै कारण विद्यार्थीहरूलाई पढाउन गाह्रो भएको बताउनुहुन्छ।
त्यसपछि के छ? ही के लाग्छ अब? Buy was plus V3 भनेपछि he was.
म 3 नम्बर गर्छु है। ल, कुको मेटाएँ, 3 नम्बर गर्छु। 3 नम्बर।
गिभको के हुन्छ? V3 given.
साहित्यमा के के छ?
By his friend भनेपछि लास्टमा के छ? गिभ छ।
मेरो नाम अस्मिन अन्सारी हो।
कतिमा पढ्नुहुन्छ?
कक्षा 10मा।
हो, के सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
यो त सबै पढाउँछ, अहिले इङ्ग्लिस मात्र पढ्नु हो।
इङ्ग्लिस मात्रै पढ्ने?
इङ्ग्लिस लिएर पढ्नुहुन्छ।
इङ्ग्लिस लिएर पढ्ने। अनि कहाँबाट आउनुहुन्छ तपाईँ?
म जसपुरबाट आउँछु।
जयसपुरबाट यहाँ आउँदा कति किलोमिटर छ?
खै 1-2 किलोमिटर, 1 किलोमिटर त छैन, धेरै छ, लामो छ।
होइन,
यहाँ छ भने आमा बुवाले पढाउँछ अनि अर्का भेज्दैन।
किन पठाउँदैनन् त अरूमा?
अर्को अहिले त्यो पुरानोको सोच छ, यस्तो हुन्छ, छोरीलाई यति पढाउनुहुन्न, त्यही भएर।
भन्नाले यो मदरसाको पनि त 11-12 त छैन मदरसा होइन? यदि चाहिँ मदरसामा 11-12 भएको भए पढाउनुहुन्थ्यो?
पढाउनुहुन्थ्यो। हामीहरू बुर्कामा लगाएर आउँछन्, अर्को स्कुलमा यस्तो हुन्न। तर यो भने राम्रो छ, स्कुल पनि राम्रो छ अनि प्रिन्सिपल पनि राम्रो छ। हामीहरू यस्तो सुलवार सुट लगाएर आउँछौँ, बुर्कामा आउँछौँ, सबै राम्रो हेरेर पढाउनुहुन्छ।
जस्तो त अब बुर्का लगाए पनि त नि होइन, त्यति जस्तै मुख ढाकेर छोपेर आउनुहुन्छ कि आउनुहुन्न?
आउँछु।
घरबाट हिँड्दाखेरि मुख छोपेर आउनुहुन्छ? मुख छोपेर आउनुहुन्छ।
मैले यहाँ त 10 11, 12 गराइदिने धेरै राम्रो छ। सबै मुस्लिमले पढ्ने पाउँछ अनि मुस्लिमले धेरै यस्तो स्कुलमा पढ्न पाउँदैन, किनभने हामीहरू सलवार सुट लगाएर जान्छौँ, बुर्का लगाएर जान्छौँ। अरू स्कुलमा कसैले प्यान्ट लगाएर जान्छ, सलवार सुट कहाँ लगाएर पाउँदैन। हामीहरूमा यस्तो छैन, त्यही भएर।
यदि चाहिँ 11-12 चाहिँ मदरसाले नै भएको भए चाहिँ पढ्न आउनुहुन्थ्यो?
मजाले।
अर्को निजी स्तरमा जानु हुँदैन, प्राइभेटमा जानु हुँदैन?
जानु हुँदैन। कसै कसैको आमा बुवाले पढाउँछन्, कसैको पढाउँदैन। अनि टोलको छिमेकीहरूको भन्छन्, तिमी छोरी यति ठुलो भइसक्यो, तिमी अब नपढाउने, घरैमा बसाउने।
मेरो नाम मुस्कान खान हो, 9 क्लासमा पढ्छु। राम्रो लाग्छ यहाँनिर, राम्रो पढाइ पनि हुन्छ, त्यही भएर यहाँ पढ्न आउँछन् धेरैजना।
के के सब्जेक्ट हुन्छ यहाँ?
धेरै प्रकारका छन्, नेपाली, इङ्ग्लिस, उर्दू, अरबी सब छन् यहाँनिर। यहाँ 10सम्म छ, 10सम्म पुरा पढ्छु, अर्को स्कुलमा फेरि 11, 12 पढ्छु।
पढ्छ। पढेर के बन्ने विचार छ?
म्यानेजर बन्ने विचार छ। आउनुपर्छ,
के आउन दिन्छ दिँदैनन् त?
आउन दिन्छन्।
आउन दिन्छन्।
मेरो नाम मुस्ताक अहमद आजाद हो। म दारुल मदरसा बरकातियामा एउटा असिस्टेन्ट एकाउन्टेन्टको तहमा काम गरिरहेको छु। अनि टिचरहरू नआएको बेला म त्यो टिचरहरूको पिरियड हेरिदिन्छु। हजुर म्याम, दरबन्दी अनुसार टिचर छैनन्। अब हाम्रो चाहिँ तिनवटा राहत कोटा छ, त्यो मध्ये अब हामीहरू टिचरहरू ल्याउँछौँ, तर टिचरहरूले अब हाई क्लास, तिनीहरूले फेरि हाई क्लास तिनीहरूको फी हुन्छ। राहत कोटा छैन, त्यही भएर हामीले अब राम्रो टिचरहरू राख्न सकेको छैनौँ, स्यालेरी पनि कम हुन्छ। त्यही अनुसारले अब त्यो तिनवटा राहत कोटाबाट हामीले सब छुट्टा छुट्टा टिचरहरूलाई बाँडेर दिन्छौँ। अरू यहाँको फिसहरू त एकदमै केही पनि छैन। त्यही राहत कोटाको पैसाले गर्दा यदि अब खै कसरी चलाउनुहुन्छ हाम्रो हाजी सरले, तर उहाँले अहिलेसम्म म्यानेज गरिराख्नु भएको छ। हामीहरूलाई अचम्म लाग्छ कि हाजी सरले कसरी म्यानेज गर्नुहुन्छ त्यो तिनवटा राहत कोटालाई छुट्टै छुट्टै बाँटेर फेरि उहाँले आफ्नो टिचर राहत टिचरलाई पनि दिनुहुन्छ, फेरि अरू टिचरहरूलाई पनि दिनुहुन्छ। त्यही भएर मलाई लाग्छ अलिकति राहत कोटा हुनुपऱ्यो। एउटा कुरा यस्तो छ कि मदरसामा प्यारेन्ट्सहरूले आफ्नो केटाहरूभन्दा केटीहरूलाई पढाउन इन्ट्रेस्ट दिन्छ, किनभने मदरसामा चाहिँ केटीहरूलाई सुरक्षित अथवा जे तिनीहरूलाई होस् भने तिनीहरूले राख्छन् होइन। तर केटाहरूलाई के हुन्छ भने तिनीहरूले बोर्डिङ स्कुलमा पढाउँछन्। अर्को चेतना केटीलाई मदरसामा पढाउँछन्, केटाहरूलाई बोर्डिङमा पढाउँछ। केटीहरूलाई मदरसामा किन पढाउँछन् भनेपछि यहाँ अब हाम्रो ड्रेसको हेर्नुहुन्छ भने हिजाब बाँधेको छ सबै केटीहरूले, त्यो कपाल बाहिर नआउने, त्यो हाम्रो धार्मिक अनुसारले गर्दा त्यो कपाल बाहिर नआउने एउटा त्यो नियम हो। अनि मदरसामा त्यस्तो प्रकारको रुलहरू हुन्छन्, जस्तै बोर्डिङहरूमा प्रायः सरकारी स्कुलमा केटाकेटी सँगै बस्ने अथवा कुनै केटीलाई प्रब्लम हुने या तिनीहरू कम्फर्टेबल फिल नगर्ने, त्यो अनुसारले गर्दा तिनीहरूले केटीहरूलाई धेरै जसो गरेर हामी यहाँ विश्वास गरेर केटीहरूलाई पढाउँछन्। अब अर्को कुरा गर्न पऱ्यो, सबभन्दा पहिलो म्याडम मलाई लाग्छ कि यो जनचेतना फैलाउनुपर्छ, किनभने लेडिज कतिपय घरमा लेडिजहरूको चाहिँ स्कुल आउनै नदिने, केटालाई मात्रै पढाउने त्यो हो। तर अब जनचेतना फैल्यो भने हाम्रो मदरसामा त्यहीको अनुसारले गर्दा अब हामीहरूले केटीहरूलाई उर्दू अरबी नपढाएर हामी सबै सब्जेक्ट पढाइरहेछौँ, यहाँसम्म कि कम्प्युटर पनि पढाइरहेछौँ, जुन अब मदरसाको भित्र थिएन पहिला, तर अहिले राख्नुभएको छ। कम्प्युटर पढाइरहेछौँ, किनभने हामीले वञ्चित गरिरहेछौँ कि कम्प्युटर पनि पढाउन्, अरू सब्जेक्टहरू पढाउन्। पहिलाको सोच यो थियो कि उर्दू अरबी मात्रै पढाए केटीहरूलाई भइगयो, केटीहरूले त्यति जाने, अब तिनीहरूले घरमा काम गर्ने हो, त्यति भइगयो। तर अब त्यही जनचेतनाको अनुसारले मलाई लाग्छ सबभन्दा पहिले जनचेतना फैलाउनुपर्छ कि यदि तपाईँहरूले आफ्नो केटीलाई पढाउनु भयो भने मदरसामा हामीको उर्दू अरबी बाहेक सबै तालिमहरू, सबै किताबहरू, नेपाली, साइन्स, म्याथ जति पनि सब्जेक्ट त्यो तालिम हामी दिन्छौँ र तपाईँहरूको छोरीहरूलाई पनि छोराको सँगै सँगै शिक्षित बनाउनुपर्छ भन्ने।
मेरो नाम नाज कुरेसी हो।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 10मा। मैले खासै साइन्स लिएर गरेको छु।
पढ्न र कतिको लाग्छ?
पढ्न धेरै नै राम्रो लाग्छ, लगनशीलले पढ्छु।
यो विद्यालयसम्म आइपुग्दा हैन आमा बाबुको कस्तो भूमिका थियो?
आमा बुबाको भने भूमिका धेरै नै हुनुहुन्छ छ, किनभने बुवा नभए भने हामी बुवाको व्यवसाय नभए पनि हामी पढ्न सक्दैनौँ। त्यो कारणले अनि हामीको पछाडि पछि बुवाले हामीले बहुत हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, पढ्नुपर्छ। किनभने आजकल मुस्लिम केटीहरू बहुत पछाडि भन्छन्, तर अहिलेको त बहुतै बहुत पढ्न थालेछन्। हामीको यो मदरसा दारुल बरकातिया भनेपछि यस्तो राम्रो माहौल छ हाम्रो, यस्तो कडा कडा भन्दा नियम लाउनुपर्छ हामीको यो प्रिन्सिपलले, बहुत राम्रो लाग्यो। तर पढ्नु पऱ्यो, किनभने हामीले पनि आफ्नो खुट्टामा उभिनु पऱ्यो। अगाडि केही मुसिबत आएपछि हामी पनि उभिन सक्छौँ कि हामी पनि यो गर्न सक्छौँ भन्ने। म त भन्छु पढ्न चाहियो, किनभने छोरीले पनि अगाडि होइन, छोरा होइन छोरीले पनि अगाडि पढ्नु पऱ्यो, किनभने छोरी पनि हर चिज गर्न सक्छ छोरी भन्ने। अब पढ्न त पठाउनुहुन्छ, म यो पनि भन्न चाहन्छु कि हामीको एउटा छुट्टै होस् स्कुल, यस्तो राम्रो, जस्तो हामी यस्तो स्कुलमा पढ्न पाएको छौँ त्यस्तो हामीको एउटा कलेज पनि होस् त्यस्तो, जहाँ हामी पढ्न पाउने, राम्रोसँग पढ्ने, आफ्नो धार्मिक स्थल होस् त्यहाँ।
दर्शकवृन्द, पछिल्लो समयमा मुस्लिम समुदायका छोरीहरू तथा या बालिकाहरू पनि पढाइतिर अग्रसर हुँदै आएका छन्। विशेष गरेर अहिले अभिभावकमा पनि चेतना भएकै कारणले गर्दा पनि जो आफ्ना छोराछोरीहरूलाई मदरसासम्म पढाउने अथवा पठाउन थालेका छन्। गत केही वर्ष अगाडि मुस्लिम समुदायका छोरीहरू घरमा मात्र सीमित हुन्थे, तर अहिले आएर मदरसासम्म पढ्न आउने र अन्य व्यवसाय नोकरीतिर पनि उति नै आकर्षित बन्दै गएका छन् या आकर्षण हुँदै आएका छन्। यसै विषयमा आज हामी एउटा दारुल उलुम बरकतिया मदरसामा आइपुगेका थियौँ र त्यहाँका जो विद्यार्थी, विशेष गरेर बालिका विद्यार्थीहरूसँग हामीले कुराकानी गर्दा उनीहरूले आफ्नै अभिभावकले नै विद्यालय पठाउने गरेको भन्दै यस क्रममा थुप्रै विद्यार्थीहरू पनि आफैमा पनि एउटा चेतना र अभिभावकमा चेतना आएकै कारण पनि उनीहरू पढ्न आएको बताउँछन्। यसै गरी आज फेरि एकजना अर्का विद्यार्थी हुनुहुन्छ, हामीसँग कुरा गर्छौँ, उहाँसँग हामी कुरा गर्छौँ। तपाईँको नाम?
साहिबा सिद्दिकी हो मेरो नाम।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 9मा पढ्छु।
कुन कुन विषय हुन्छ तपाईँको नौमा?
मेरो उर्दू, अरबी र हिन्दी, इङ्ग्लिस, नेपाली, म्याथ सबै हुन्छ। अब शिक्षक धेरै मुस्लिम त्यो टिचर आउँछन्, तर धेरै जसो न धेरै नोकरी, धेरै पैसा पाएर गइहाल्छन्, धेरै टिक्दा पनि टिक्दैनन्। अब हाम्रोमा त्यस्तै कमजोरी पनि छ। हाम्रोमा मुस्लिमहरूमा धेरै पढाउनुहुन्छ, घरमा बसाएर हुन्न, धेरै बोर्डिङमा मुस्लिमहरू हामीलाई धेरै जरुरी छ आमा बुवाले। अब हाम्रोमा त्यो चलन नै छ त्यस्तो पढाउनु। अब केटीहरूलाई पनि पहिला त थिएन, तर आजभोलि धेरै छ।
पहिला थिएन। पढेर के बन्छु भन्ने विचार छ?
अब त हामी त धेरै ठुलो विचार छ।
होइन, जस्तो यो तपाईँलाई चाहिँ नर्सिङ बन्ने विचार छ।
नर्सिङ।
जस्तो यो मदरसा भनेको क्लास 10सम्म मात्रै छ, कक्षा 10सम्म मात्रै छ।
हजुर,
यतिको पढाइले मात्रै पनि पुग्दैन तपाईँहरूलाई होइन, आगामी पढाइ पनि पढ्नुपर्छ होइन।
पुग्दैन, पढ्नुपर्छ।
अनि त्यो पढ्नको लागि चाहिँ तपाईँलाई निजी स्तरको विद्यालयमा जानुपर्छ होइन। अनि त्यसमा चाहिँ तपाईँको आमा बुवाले आफ्नो अभिभावकहरूले पठाउनुहुन्छ त?
नै पढाउनु न।
किन पठाउनुहुन्न त?
अब छोरी जात छन् त्यही भएर।
तपाईँ पनि त अलि छोरी भएर चाहिँ कक्षा 10 9सम्म पढ्दै आउनु भएको छ नि त यहाँ।
अब तब यति त, तर टाढा टाढा जान दिनुहुन्न।
टाढा टाढा अझ पनि त्यो भन्नाले पुरानो सोच अझ पनि जीवित छ।
अझै पनि जीवित छ।
जस्तै अब यो चाहिँ मदरसा जस्तै, अब यो मदरसा जस्तै यो तपाईँको स्कुल भयो होइन, विद्यालय, यस्तै चाहिँ मुस्लिम समुदायको पनि एउटा विद्यालय भइदिएको भए के पठाउनुहुन्थ्यो?
पठाउनुहुन्थ्यो, तर टाढा टाढा जान पठाउनुहुन्न।
मेरो नाम शाहिन खातुन,
के गर्नुहुन्छ यस विद्यालयमा?
म यहाँ टिचिङ गर्छु।
कतिसम्म पढाउनुहुन्छ?
म 2 देखि 5 सम्म। बुक त हामीले इजी नै चुज गरेछौँ, बच्चाले बुझ्ने जसरी खाले नै बुक हामीले चुज गरेछौँ। स्टार्टिङ 2 देखि, मैले 2 देखि टिचिङ गर्छु, 2 देखि 5 सम्म। अनि मैले त्यो तिनीहरूलाई हार्ड तरिकाले पनि पढाउन, किनभने मैले आफै एजुकेसन सब्जेक्ट लिएर पढेको हो। अनि मैले त्यो सिपहरू सिकेको छु, स्टुडेन्टहरूलाई पढाउने सिपहरू मैले कलेजबाट नै सिकेको छु। अनि तिनीहरूलाई पढाउने ट्रेनिङ पनि मैले लिएकै छु। अनि तिनीहरूलाई पढाउन मैले टूदेखि टू क्लासको स्टुडेन्टलाई अलि मैले लेख्ने शैलीबाट स्टार्ट गर्छु। पहिला बुकदेखि मैले स्टार्ट गर्दैन, आफ्नो तरिकाबाट पहिला पढाउँछु। अनि तिनीहरूले बुझेपछि नै मैले तिनीहरूको बुकमा जान्छु। पहिला आफ्नै ट्रेनिङ तरिकाबाट पढाएर अनि म बुकदेखि अनि स्टार्ट गर्छु। भने त यहाँ 11 12 बनाइदिए राम्रो हुन्थ्यो, किनभने यहाँ 10 पढ्छन्, 10 पछि केटीहरू पढ्न फ्यामिलीले दिँदैनन्, किनभने बाहिर यस्तो स्कार्फ लगाउने छैन अरू कलेजहरूमा। अनि स्कुल आफ्नो मदरसामा यस्तो 11 12 भइदियो भने यहाँ पनि स्कार्फ लगाउँथ्यो, सायद फ्यामिलीले एलाउड गर्थ्यो होला पढ्न तिनीहरूलाई। त्यही भएर मलाई बरु 11 12 बनाइदिए एकदम राम्रो हुन्थ्यो, बढी स्टुडेन्टहरू केटीहरू 12 पढ्न पनि पाउँथेन भनेर भनेको। यी नेपाली समुदायका केटी अनि मुस्लिम समुदायका केटीमा धेरै फरक हुन्छ। अनि धेरै फरक भनेको त कपडाको नै फरक हामी भनौँ, किनभने मुस्लिम केटीहरूले त्यस्तो प्यान्ट टी सर्ट लाउन रहर गर्छन् होला, त्यो त हामीलाई थाहा छैन, तर बाध्यता छ, फ्यामिली बाध्यता पनि छ।
के फरक लाग्छ तपाईँलाई? तर बाध्यता छ।
त्यही भएर अब कलेजमा सुट एलाउड हुँदा पनि टाउकोमा दुपट्टा त एलाउड छैन नि, अनि स्कार्फ एलाउड छैन, बुर्का एलाउड छैन। अनि कलेजमा आफ्नै नै प्रश्न अब ड्रेस हुन्छ, कुनै कुनै कलेजमा त प्यान्ट टी सर्ट नै ड्रेस छ। जस्तै फर इक्जाम्पल जेबीलाई लियौँ, जेबीमा सुट त छैन, कलेजमा सुट छैन, प्यान्ट टी सर्ट छ। त्यही भएर केटीहरूलाई त्यो फ्यामिलीहरूले त्यस्तो माहौलमा गएर हाम्रो छोरी बिग्रिन्छ होला भनेर सेन्स तिनीहरूको छ। त्यही भएर यहाँ 11 12 भइदिए भने सायद यहाँ सेफ हुन्छ भनेर पनि छोरीहरू 11 12 पढ्न पाउँथेन भन्ने मेरो धारणा।
आदरणीय दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत आज हामी मदरसा दारुल उलुम बरकतिया माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यहाँ पछिल्लो समयमा मुस्लिम समुदायका महिलाहरू या बालबालिकाहरू चाहिँ पढाइमा एकदम नै अग्रसर भइआएका छन् र विशेष गर्दाखेरि यो जो हामी जुन विद्यालयमा आएका छौँ, मदरसामा आएका छौँ, यो बाँकेको नै पुरानो हो र यो हाई स्कुल पनि हो। बाँकेमा करिब 100 भन्दा बढी यो मदरसा स्कुलहरू छ, विद्यालयहरू छ, तर यो पुरानो भएको हुनाले बढी विद्यार्थीहरू मुस्लिम समुदायका बालबालिकाहरू चाहिँ यस विद्यालयमा चाहिँ आउने गरेका छन् र त्यसै क्रममा आज हामी मदरसा दारुल उलुम बरकतिया माध्यमिक विद्यालयका संस्थापक तथा प्रधान अध्यापक मौलाना जियाउल मुस्तफा नुरानीसँग कुराकानी गर्दैछौँ र उहाँसँग यसको अवस्था के छ पछिल्लो समयमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
यो कस्तो छ अहिले यो मदरसा? यो एकदम नै अब बाँकेमा नै एकदम प्रचलित पनि छ, पुरानो पनि हो यो मदरसा होइन, यसको अवस्था अहिले कस्तो छ भनिदिनुहोस् न।
अब मदरसा दारुल उलुम बरकातियाको शैक्षिक अवस्था अहिले बहुत राम्रो छ।
र मदरसा दारुल उलुम बरकातियाबाट माविसम्म पढिसकेको विद्यार्थीहरू कोही डाक्टर बन्दैछ, कोही इन्जिनियर बन्दैछ र कोही हेल्थ असिस्टेन्टमा पनि पुगिसकेको हो। र मलाई लाग्छ कि दारुल उलुम बरकातिया माविको क्वालिटी जुन छ नि त्यो राम्रोभन्दा राम्रो छ र कुनै कमी चाहिँ छैन।
र अहिले यो बाँकेमा कतिवटा छ मदरसाहरू?
बाँके जिल्लामा 122 वटा मदरसा छ अनुमानित र त्यो अनुमति प्राप्त छ र नगरभित्र चाहिँ 36 वटा मदरसा छ र मावि सतहको चाहिँ एउटा मात्र मदरसा दारुल उलुम बरकातिया छ र एउटा पञ्चायती कालदेखि नै चाहिँ हाम्रो मदरसा गौसिया जियाउल इस्लाम त्यो पनि माविसम्म छ।
अहिले पछिल्लो समयमा यो मदरसामा चाहिँ दरबन्दी अनुसारको टिचरहरू छैन भन्ने कुरा बाहिर आइरहेको छ, के हो यो?
अब मदरसामा टिचरको समस्या चाहिँ धेरै छ, धेरै शिक्षकको समस्या देखिएको राखेको छ। अब हाम्रो मदरसा जस्तो दारुल उलुम बरकातिया माविको कुरा गरौँ भने हामीले माविसम्म 2070 देखि नै चलाइराखेको छौँ र तर 2064 सालमा जब नेपाल सरकारले मदरसालाई अनुमति दिनुभयो त्यतिखेर नैदेखि चाहिँ हामीलाई 3वटा राहत दरबन्दी दिएको हो र 3जना टिचरको लागि चाहिँ हामीले धेरै प्रयास गरेर पनि त्यो बहुत अपुग छ र 10 कक्षासम्म चलाउन चाहिँ हामीलाई बहुत गाह्रो भइरहेछ। र मदरसाको शिक्षाको विषयमा जहाँसम्म कुरा गर्नुहुन्छ, हाम्रो मुस्लिम समुदायको बालबालिकाहरूको सङ्ख्या मदरसामा चाहिँ बढी छ र विषयगत टिचर सबभन्दा ठुलो समस्या हो हाम्रो लागि। नगरपालिकालाई कुरा गर्दाखेरि अनुदान दिन्छौँ भन्नुहुन्छ, अनुदान पनि समयमा चाहिँ नदिने र जिल्ला शिक्षा कार्यालयमा चाहिँ हुँदाखेरि त्यतिखेर त हामीलाई राहत थियो अलिकति, तर अहिले त बहुत गाह्रो छ, हामीलाई बहुत गाह्रो भयो।
भन्नाले अहिले तपाईँको विद्यार्थी कति छन् यहाँ? बालबालिकाहरू कसरी पढ्न आउने गरेका छन् होइन? यो मदरसाले चाहिँ ती विद्यार्थीहरूलाई कसरी चाहिँ सुविधा दिइरहेको छ?
हाम्रो मदरसा दारुल उलुम बरकातिया माविमा चाहिँ बहुत टाढादेखि बच्चाहरू आइराखेका छन्। जस्तो उदाहरण दिन्छौँ तपाईँलाई, यहाँदेखि जयसपुरसम्मको बच्चा हाम्रो मदरसामा छ, 8 किलोमिटरसम्मको बच्चा मदरसामा आइराखेको छन् साइकल लिएर। खजुराको नजिक शहादत पूर्व छ, त्यहाँसम्मको बच्चा महापूर्व, ढोरे गाउँ, नेवाजी गाउँ, परसपुर, जयसपुर, टाढा टाढाको बच्चा मदरसा बरकातियामा शिक्षित, यहाँको शैक्षिक उपलब्धि जुन छ नि, यहाँको क्वालिटी हेरेर टाढा टाढाको बच्चा आइराखेको छन्। तर हामीले क्वालिटी पनि दिइराखेको छु, तर हामीलाई बहुत गाह्रो भइरहेछ। हामीलाई विषयगत टिचरको समस्या सबभन्दा ठुलो समस्या हो र मदरसामा चाहिँ बालिकाको सङ्ख्या बढी छ। 510 जना विद्यार्थी मदरसा दारुल उलुम बरकातियामा हालसम्म छन् र त्यसमा चाहिँ 65% बालिकाको उपस्थिति छ। र हामीलाई लाग्छ कि मुस्लिम समुदायको बालिका सम्बन्धी मदरसाप्रति बढी विश्वास छ र माविसम्म हाम्रो बालिकाहरू पढेकै छन्।
जस्तो पछिल्लो समयमा मुस्लिम समुदायको जो बालिकाहरू हुन्छन्, केटी छोरीहरू हुन्छन् होइन, उनीहरू चाहिँ पढाइमा अलिक आकर्षित पनि छ होइन। तर चाहिँ यो जस्तो 10 क्लास यो माविसम्म मात्रै छ भन्नुभयो होइन, यो माविभन्दा माथि पनि त पढ्नुपर्ने हुन्छ उनीहरूलाई होइन। उनीहरूले पढ्दाखेरि कस्तो कलेजहरूमा चाहिँ अन्य कलेजहरूमा जो निजी स्तरको कलेजहरू हामी त्यहाँ पढ्दैनौँ र स्थानीय सरकारले नै हामीलाई चाहिँ 10+2 या 11-12 को होइन विद्यालय चाहिँ सञ्चालनमा ल्याओस्, कलेज सञ्चालनमा ल्याओस् भनिरहँदा चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब मुस्लिम समुदायको बालिकाको विषयमा जहाँसम्म कुरा गर्नुहुन्छ तपाईँले, मलाई के लाग्छ कि हामी मदरसावालालाई त माविसम्म चलाउन नै गाह्रो छ, +2 हामीले कहाँबाट चलाउने हो? जब माविसम्म हामीलाई टिचरको समस्या छ, नगरपालिकाले या कुनै निकायले शिक्षकको व्यवस्था गरेको छैन, हामीले 11-12 कहाँसम्म व्यवस्था गर्ने हो? अब जहाँसम्म स्थानीय सरकारको कुरा गर्नुहुन्छ या अरू कुनै निकायको, मैले के देखेको छु कि नेपालगञ्जभित्र जिल्ला बाँकेमै मुस्लिम समुदायको बालिकाको लागि कुनै व्यवस्था छैन। धेरै जस्तो मैले के देखेको छु कि बालिकाहरू 10 कक्षासम्म पढेर घरमा प्याक भएर बस्नुभएको छ। र अहिले त नेपाल सरकारले पनि एउटा नियम के लागू गरिदिनु भएको छ कि 18 वर्ष तल विवाह गर्न मिल्दैन। अभिभावकलाई सबभन्दा ठुलो समस्या के आइराखेको छ कि अगाडि पढाउन पनि मिल्दैन र विवाह पनि गर्न मिल्दैन, आखिर छोरीबेटीलाई घरमा प्याक गरेर के गर्ने, कहिलेसम्म राख्ने हो? अर्को कुरा मैले के देखिराखेको छु कि स्थानीय सतहलाई चाहिँ शिक्षाप्रति केही वास्ता छैन, खासै चासो छैन र विशेष गरी मदरसा शिक्षामा त कसैलाई मैले इन्ट्रेस्ट देखेकै छैन।
यो विशेष गरी आफ्नो समुदायको एउटा विषय भाषा पनि हुन्छ, त्यो पढाउनु पर्ने जरुरी पनि देखिएको छ होइन। जसरी अहिले चाहिँ यो मदरसामा चाहिँ के अरबी र अन्य कुन कुन विषय चाहिँ पढाइन्छ मुस्लिम समुदायका बालबालिकालाई?
मदरसामा नेपाल सरकारको पाठ्यक्रम जस्तो इङ्ग्लिस भयो, नेपाली भयो, म्याथ भयो, साइन्स भयो, सबै विषयको पढाइ हुन्छ। प्लस हाम्रो दुईटा विषय अरबी, उर्दू र दिनियातको पढाइ हुन्छ र यही अरबी, उर्दू र दिनियातको कारणले नै चाहिँ मुस्लिम समुदायको बालबालिकाहरू मदरसाप्रति बढी आकर्षित छन्।
र अर्को कुरा मैले के देखिरहेको छु कि मदरसामा छोरीबेटीको लागि सेफ्टी पनि छ, त्यस कारणले चाहिँ समुदायको चासो मदरसाप्रति बढी छ।
अनि कति यहाँ दरबन्दी हामीलाई खास कति चाहिने हो शिक्षकहरूको?
अब कम्तीमा कक्षा 1 देखि 10 सम्म 10 क्लास चलाउनको लागि 10 जना टिचरको आवश्यकता त त्यतिकै परिगयो, प्लस हाम्रो अरबी उर्दू 2 जना शिक्षक त त्यतिकै चाहियो। हामीलाई 12 जना शिक्षकको आवश्यकता छ, तर नेपाल सरकारबाट हामीले चाहिँ 3 जना राहत दरबन्दी पाएछौँ। यो बाहेक हामीसित केही उपाय छैन।
त्यसो 12 जना टिचर छ भन्नुभएको छ यहाँ होइन, तर 3 जना चाहिँ सरकारले दिएको छ भने चाहिँ अन्यजनालाई कसरी चाहिँ तलबहरू सुविधाहरू दिइरहनु भएको छ त?
अब पोहोर साल पनि चाहिँ हामीले नगरपालिकाबाट प्रयास गरेर एकमुष्ट अनुदान मावि अनुदान लिएर आएँ, त्यसमा चाहिँ बाँटेर सबैलाई तलब खुवाएँ र यो वर्षमा पनि प्रयास गरिराखेको छौँ। अहिलेसम्म साउनदेखि हालसम्म कुनै अनुदान चाहिँ यहाँ उपलब्ध भएको छैन, तर हामी प्रयास गरिराखेका छौँ।
के लाग्छ तपाईँलाई स्थानीय तहको सरकारले चाहिँ यो मदरसालाई अलि हेलचक्राइ गरेको या पछाडि पार्न खोजेको जस्तो लाग्छ?
स्थानीय सरकारलाई मदरसालाई मात्रै होइन, मलाई त लाग्छ शिक्षा र स्वास्थ्यदेखि उहाँलाई कुनै इन्ट्रेस्ट छैन।
किन भन्नुभयो?
अब उहाँको प्रब्लम उहाँलाई नै थाहा होला, उहाँलाई किन इन्ट्रेस्ट छैन। अब शिक्षा र स्वास्थ्यमा बढी इन्ट्रेस्ट हुनुपर्ने हो, तर मलाई लाग्छ विशेष गरी मदरसाप्रति त कुनै चासो छैन र शिक्षामा मैले कुनै खासै चाहिँ देखेको छैन।
अब स्थानीय तहले के गरिदिएको भए चाहिँ विशेष गरेर मुस्लिम समुदायका जो बालकभन्दा पनि बालिकाहरू चाहिँ पढाइमा अग्रसित हुनु र उनीहरू चाहिँ आफ्नो खुट्टामा उभिदिनको लागि स्थानीय तहको सरकारले के गरिदिएको भए चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ?
मलाई लाग्छ सरकारले चाहिँ सबभन्दा फर्स्ट त मदरसाको लागि छुट्टै एउटा नीति बनाएर ल्याइदिनु पर्ने हो। एउटै लट्ठीले सबैलाई हाँक्न मिल्दैन। अर्को कुरा के छ कि मदरसाको लागि चाहिँ छुट्टै एउटा संवैधानिक मदरसा बोर्ड बनाएर दिनुपर्ने हो। र तेस्रो कुरा मैले के देखिराखेको छु कि मदरसामा जुन शिक्षकको समस्या छ त्यो सबभन्दा ठुलो समस्या हो। बरु जो राम्रो चलेको मदरसाहरू छ तिनीहरूलाई चाहिँ अलि व्यवस्थित गरेर लिएर जाने र तिनीहरूलाई चाहिँ शिक्षकको समस्या भयो, भवनको समस्या भयो या अरू कुनै आर्थिक समस्या छ त्यसमा अलिकति चासो दियो भने मलाई लाग्छ मदरसाहरूले चाहिँ राम्रोभन्दा राम्रो काम गरेर दिन सक्छ।
अनि के लाग्छ तपाईँलाई तिनी जो मुस्लिम समुदायका बालबालिकाहरूको जो प्यारेन्ट्सहरू छ, गार्जेनहरू छ होइन, अभिभावकहरू हुनुहुन्छ, उनीहरू चाहिँ कतिको इन्ट्रेस्ट हुनुहुन्छ आफ्नो छोरीहरूलाई पढाउनको लागि?
नै मलाई लाग्छ कि अब त अहिले आजको जमानामा चाहिँ रिक्सावाला, ठेलावाला या अरू तरकारीवाला जोसुकै होस्, गरिबभन्दा गरिब मान्छेले पनि चाहन्छन् कि मेरो बच्चा बच्ची पढिहालोस् र डक्टर बनोस्, इन्जिनियर बनोस् र तिनीहरूलाई चाहिँ मदरसाप्रति विश्वास छ, भरोसा पनि छ। त्यसै कारण मदरसा शिक्षामा चाहिँ 65% बालिकाको सङ्ख्या बढी छ र मलाई लाग्छ तिनीहरूलाई पनि इन्ट्रेस्ट छ।
अनि मदरसाको अवस्था कस्तो छ नि?
मदरसाको अवस्था त अहिले बहुत नाजुक छ,
किन, के कारण
किन कुनै निकायलाई मैले मदरसाप्रति चासो देखेको छैन।
भन्दा अन्तमा चाहिँ जाँदा जाँदै के गरिदिएको भए अझ राम्रो हुन्थ्यो होला मदरसाहरूलाई?
सबभन्दा पहिले त म के चाहन्छु कि स्थानीय सरकारबाट होस् या केन्द्रबाट होस्, मुस्लिम महिलाको लागि छुट्टै चाहिँ +2 को व्यवस्था हुनुपर्छ र चलेको मदरसालाई चाहिँ आर्थिक भौतिक जुन आवश्यकता छ त्यसलाई चाहिँ अलिकति ध्यानमा राख्नुपर्छ।
ठुलोको मर्यादा गर अनि अतिथि सत्कार, हैन? त्यसपछि अर्को के छ त? अशक्त, वृद्ध र बिरामीको सेवा गर। यो के छ त? पारिवारिक कर्तव्य र दायित्वमा। त्यसपछि अर्को के छ त?
मोहम्मद नसीरुद्दीन अंसारी और मैं इसी मदरसा दारुल उलूम गुलशन मदीना गणेशपुर वार्ड नम्बर 4 का परा मैं राम्रो छ। अब पहिला एक मात्र टॉयलेट थिए, एक इस्तिंजा पेशाब गर्ने एउटा थिए, बड़ी समस्या थी। अब आज तो जुन ठुलो ठुलो जुन केटी छन् मिन्सको बेलामा जुन जरुरत पर्छ त्यसका लागि छुट्टै हामीले बनाएछन्। अब यसमा 60% जो है केटी छन् और 40% केटा छन्।
जस्तै सुन्नु न, अब पछिल्लो समयमा चाहिँ होइन मुस्लिम समुदायको जो अभिभावकहरू हुनुहुन्छ होइन, आमा बुवा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो छोरीहरूलाई पढाउनुपर्छ भन्ने एउटा चेतना पनि जागेको छ होइन। त्यही पनि त्यसको अनुपातमा चाहिँ सहरतिरको होइन बजारतिरको मात्रै अभिभावकहरूले चाहिँ आफ्नो छोरीहरूलाई पढाउने गर्नुभएको छ। गाउँतिरको जो बालिकाहरू छन्, विशेष गरी मुस्लिम समुदायको बालिकाहरू पनि अझ पनि पछाडितिर शिक्षामा अझै वञ्चित हुँदै गएको छ, पछाडि हुँदै गएको छ। तिनीहरूलाई चाहिँ पढाइतिर होइन मदरसामा ल्याउनको लागि के गर्दाखेरि या के आकर्षण यस्तो दिएको भए चाहिँ उनीहरू चाहिँ अझ पढाइमा चाहिँ आकर्षित हुन्थ्यो होला?
अब जुन गरीब किस्म के जो बच्ची बच्चा जो पढ़ते हैं उनके लिए एकदम समस्या है कि घर में जो छोटा बच्चा है 12 साल 13 साल वही बच्चा का काम पर लगाए देते हैं। और गांव में जो है बिरवा रोपे जाते हैं, धान बैठावत हैं, काटे जाते हैं, तमाम तरीके से समस्या है। इसलिए जो है अगर बच्चे के पढ़ाई के लिए व्यवस्था नहीं है, किताब के लिए तो सरकार व्यवस्था कर रही है, लेकिन इसके अलावा बच्चों के पास ड्रेस का व्यवस्था है या उनके खाजा का व्यवस्था है, तो अगर इस तरीके से अगर देखें या बच्चे किस तरीके से, आज कंप्यूटर का ज़माना है, हमारा 5 कक्षा तक स्कूल है, हमारे स्कूल में कोई कंप्यूटर नहीं है, जबकि 5 कक्षा में पहुंचने के बाद थोड़ा बहुत कम से कम कंप्यूटर 4 कक्षा 5 कक्षा में अगर बच्चों को शिक्षा दिया जाए तो आगे जाने के बाद कुछ वो तरक्की करेंगे हो जाती है। तो हमारे समुदाय के हिसाब से जो है जहाँ पर खल्त मल्त, जहाँ मर्द औरत दोनों का खल्त मल्त होता है वहाँ भेजना वो मुनासिब नहीं समझते हैं। अब एक स्कूल है भी लड़कियों का न, पहला देखी तो एकदमै परिवर्तन भइसकेछ, लेकिन आजको जुन समस्या छ, समस्या यही छ कि जो 15 वर्षको केटी अर्कै केटासँग भागिरहेछन्, कहीँ 16 वर्षको केटीको सुनाइमा आइरहेछ बारम्बार, कोही स्कुलैबाट जो है भागिन्छ।
अब त धेरै परिवर्तन भइसक्यो नि त।
त्यही लागि जो है अगर केटीको मात्र स्कुल बनाउनु पर्छ, यो केटीको छुट्टै स्कुल जसमा केटी शिक्षक हो, पढाउने शिक्षक केटी हो और पढ्न के लागि छात्रा पनि केटी हो तो राम्रो हुन्छ।
गोर्खबहादुर थापा, म यहाँ नगर शिक्षा अधिकृत। मदरसाको अवस्था सुधारोन्मुख छ र लगभग 8-10 वटा अलि राम्रै तरिकाले चलेका छन्, विद्यार्थीहरू पनि राम्रो छ र त्यहाँको सिकाइ स्तर राम्रो छ। र हाम्रो टोटल 35 मध्येको लगभग त्यही 24 बाँकेमा त पहिलेदेखि दर्ता भएर राखेकाहरू 118को हाराहारीमा छ र हाम्रो EMIS देखिएको रिपोर्ट अनुसार लगभग 106वटा सञ्चालनमा छ भन्ने देखिन्छ।
यो बाँकेमा कतिवटा छ
उनीहरूले जे होस् उनीहरूले चाहिँ EMIS भरेर उनीहरूलाई आफूले आधिकारिकता प्रस्तुत गरेका छन् भनौँ न।
भन्दा दर्ता भएका छौँ।
उनीहरूले हाम्रो त प्रत्येक वर्ष EMIS तथ्याङ्क भरिन्छ, EMIS तथ्याङ्क भरेकोलाई हामी आधिकारिक रूपमा हाम्रो संस्था मान्छौँ। होइन, हामीले त एकमुष्ट अनुदान दिएका छौँ र केही स्कुलहरूमा राहत अनुदान छ। यो नगरमा टोटल हाम्रो 14वटा राहत अनुदानहरू हामीले उपलब्ध गराएका छौँ र जुन स्कुलले राहत अनुदानहरू उपलब्ध छैनन् तिनीहरूलाई हामीले प्राविको हकमा लगभग 2,41,000, निमाविको हकमा 5 लाख र मावि छ भने 7 लाखको हाराहारीमा हामी एकमुष्ट अनुदान दिन्छौँ। त्यही एकमुष्ट अनुदानबाट उहाँहरूले विद्यालयहरू अथवा मदरसाहरू सञ्चालन गर्नुपर्छ।
जो बर्कातिया छ अहिले जो नगरभित्र छ होइन, त्यो बर्कातिया जो मदरसा त्यसमा चाहिँ अब मावि स्तरको रहेछ पढाइ होइन, तर त्यहाँ विषयगत टिचर नहुँदा होइन त्यहाँ चाहिँ विद्यार्थीलाई पठन पाठन गर्न चाहिँ गाह्रो भएको भनिरहन्छ र उनीहरूले चाहिँ स्थानीय तहको विशेष गरेर नगरपालिकाको उसबाट चाहिँ केही नै सहयोग नभएकै कारणले गर्दाखेरि हामीले विद्यार्थीलाई पढाउन गाह्रो भएको भनिरहँदा त्यो मावि जो स्तरको मदरसालाई चाहिँ कसरी लिनुभएको छ?
हजुर,
त्यसलाई एउटा अनुदान त एउटा सहुलियत मात्रै हो, त्यो अनुदानले मात्रै पुग्दैन मलाई भनिरहनु भएको छ उहाँहरूले, प्रधानाध्यापकहरूले। अनि कसरी लिनुभएको छ त्यसलाई?
यसको लागि त अब दरबन्दी दिने भन्ने नीति गभर्मेन्टको हुनु पर्यो होइन। अब हामीले दरबन्दी दिने भनेको जहाँ माथि केन्द्रीय सरकारबाट आएका दरबन्दीहरूमाथि दिने हो र हामीसँग त्यो राहतहरू दरबन्दी हो, उनी राहतको लागि प्राविको 3वटा राहत दरबन्दी मात्रै त्यहाँ उपलब्ध छ, अरू छैन। त्यही भएर अब उहाँहरूले केन्द्रीय स्तरमा नै त्यो किसिमको नीति बनाउन लाउनु भयो भने त्यो त्यहाँ मात्र होइन कि देशभरिकै मदरसाको अवस्था त्यो बालिका शिक्षाको समस्या छ। त्यो भए हुनाले पहिला हाम्रो सरस्वती माविमा थियो एउटा मात्र, त्यहाँ पढ्थे धेरै जसो। अहिले हामीले सल्यानी बागमा पनि कन्या माविको रूपमा स्थापना गरेर अहिले त्यहाँ पनि आकर्षण बढेको छ उहाँहरूको। र अब माथिल्लो तहको लागि नेपालगञ्ज उपमहानगरपालिकाले त्यही कुरालाई महसुस गरेर त्यो छात्राहरूको लागि छुट्टै कलेज स्थापनाको व्यवस्थापनको काम अगाडि बढेको छ। ठेक्का भएर भवन बन्दैछ र भवन बनिसकेपछि हामी उनीहरूको आवश्यकता अनुसारको शिक्षा दिने भनेर
यो खास विशेष कसो मुस्लिम समुदायको बालिकाहरूको लागि हो कि अन्यहरूलाई पनि हो?
जो मुस्लिम समुदाय मात्र नभइकन अरू पनि जस त्यहाँ पढ्न टार्गेट चाहिँ उनीहरूलाई हो, किनकि उनीहरू केटाहरूसँग अरू स्कुलमा अथवा अरू कलेजमा पढ्न जान्नन् भन्ने हिसाबले टार्गेट उनीहरूलाई हो। तर अरू छात्राहरू पनि आयो भने उनीहरूले पनि पढ्न त्यस्तो रोक्ने छैन।
त्यो कहिलेसम्म सञ्चालनमा आउला, कहाँ बन्दैछ यो
यो हाम्रो मङ्गल स्कुलको छेउमा जे होस् उद्घाटन भएर अथवा शिलान्यास भएर ऊ भइसक्यो, के अरे पिलरहरू खडा हुँदैछ र यो आर्थिक वर्षभित्र तयार हुन्छ। र आगामी अब कलेजहरू सुरु हुने भनेको त अर्को दसैँबाट हो प्रायःजसो। त्यो अर्को दसैँसम्ममा हामी भर्ना गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
लक्ष्य?
जुन मदरसाहरू छन् त्यसमा पनि त्यति ऊ बच्चाहरू नियमित आएको भेटिएन कि।
किन होला?
त्यही त अब एकातिर त्यो उनीहरूको त्यो शिक्षाप्रति नै त्यति चासो नभएको हो कि जस्तो लाग्छ त्यो मुस्लिम समुदायको। जस्तै हाम्रो 35वटा छन् होइन, मैले अघि नै भने 35वटा मध्ये लगभग 8-10वटा नियमित रूपमा चलेका छन्, बच्चाहरू पनि छन् र त्यहाँको बच्चाको पढाइ पनि राम्रो छ। अरू जुन 20-22वटामा त बच्चाहरू नियमित आएकै भेटिन्न, भर्ना चाहिँ गरेका छन्, तर त्यहाँ जाँदाखेरि हामीले लगभग 100जना भर्ना छन् भने 25-30जनाभन्दा बढी भेट्दैनौँ। ती भएका पनि पालै पालो आउँछन् अरे। त्यसले गर्दा त्यहाँका बच्चाहरूले त्यो राम्रोसित सिकेका पनि छैनन्। त्यो इङ्ग्लिस पनि पढ्न जान्दैन, नेपाली पनि पढ्न जान्दैन। हाम्रो लक्ष्य भनेको त के थियो भन्दाखेरि त्यो मुस्लिम समुदायको बच्चाहरू पनि मदरसामा कमसेकम नेपाली पाठ्यक्रम, इङ्ग्लिस पाठ्यक्रम अनुसारको शिक्षा लिउन् र उनीहरू सबै कुरा बुझ्ने हुन् र यो समाजमा राम्रो स्थापित हुन् भन्ने लक्ष्य हो। तर त्यो नियमित नै स्कुल नआइदिएपछि त हाम्रो
त्यो त यसलाई व्यवस्थित गर्नको लागि के गर्नु पर्ला?
अब उनीहरू नै लाग्नुपर्ने हो कि मुस्लिम समुदाय नै।
अभिभावक
अभिभावकहरू नलागेसम्म हुँदैन।
आदरणीय दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत हामीले विभिन्न विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यसै सन्दर्भमा आज हामीले बाँकेमा मदरसाको स्थिति के छ, कस्तो छ भन्ने विषय तपाईहरूको माझमा प्रस्तुत गर्यौँ। अर्को साता नयाँ विषयवस्तु ल्याएर तपाईहरूको माझमा प्रस्तुत हुनेछौँ। तबसम्मका लागि क्यामेरामा रविन्द्र घिमिरेका साथ निशा शाह, नेपालगञ्ज।